घर शान्ति नै विश्व शान्तिको आधार, पुनः निर्माण, शिक्षा र समान व्यवहार भन्ने मूल नाराको साथ माइती नेपाल अगाडि बढिरहेको छ। माइती नेपाल ती अभागी चेलीहरूको घर हो, जहाँ ती अभागी चेलीहरूले स्वर्गको अनुभूति पाउँदछन्। समाजमा घटेका विकृति र विसङ्गतिहरू, महिलामाथि भएका हिंसाहरू, बेचिएका चेलीहरूको साँच्चीकै घर बनेको छ माइती नेपाल। सन् 2015 जनवरीदेखि नोभेम्बरसम्म माइती नेपालले हेरिएका मुद्दाहरूको अवस्था के कस्तो छ, कति सङ्ख्यामा उद्धारहरू भए त्यसको बारेमा वार्षिक प्रतिवेदन एक पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। प्रस्तुत छ उक्त पत्रकार सम्मेलनको सार संक्षेप मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
बेचबिखनको वर्तमान स्थिति कस्तो छ, के के चुनौतीहरू देखिएका छन् र माइती नेपालले के गर्दैछ आदि कुरामा आदरणीय ज्यू अध्यक्ष श्री अनुराधा कोइरालाज्यूले चाहिँ यसमा अझ स्पष्ट पार्नुहुन्छ। र मूलतः यिनै विषयवस्तुमा केन्द्रित गरेर हामी आजको प्रेस मिट चाहिँ सञ्चालन गर्छौँ र हामीसँग हामीले उद्धार गरेका विभिन्न गन्तव्यबाट उद्धार गरेका बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँले प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्न सक्नुहुन्छ र त्यसबाट यहाँले निकै सूचना प्राप्त गर्नु साथसाथै नीति निर्माणको तहमा पनि झकझक्याउनको लागि चाहिँ केही सहयोग सिद्ध हुने मैले।
आनन्द लागेको छ। कमसेकम अहिले चाहिँ नि आएर चाहिँ यत्रो वर्षमा चाहिँ आएर चाहिँ कमसेकम पुरुषहरूले पनि यो के इस्युलाई सिरियसली लिन थालेछ भनेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु भाइहरूलाई। र बहिनीहरूलाई त यसै पनि धन्यवादै छ, हाम्रो इस्यु हो, त्यस कारणले गर्दाखेरि बहिनीहरूलाई धन्यवादै छ। सबैभन्दा पहिला जुन अहिले मानव बेचबिखनको बारेमा त अहिले भनिराख्नु पर्दैन जस्तो लाग्छ हामी सबैलाई। भन्दाखेरि दुईवटा कुरा देख्छु म। एउटा कुरा जनचेतना एकदमै कम भएको छ। जनचेतनाको लागि चाहिँ नि हामीले गाउँ गाउँ, घर घर, दैलो दैलो पुग्नुपर्छ जस्तो लाग्छ, किनभने यो एकदम कम भयो। सहरमा बसेर यसरी हामीले यहाँनिर बसेर अथवा पाँच तारे होटलमा बसेर कुरा गरेर चाहिँ अब भ्याइँदैन। अब चाहिँ गाउँ थियो ग्रान्ट रोड, अहिले त्यो फकल्यान्ड रोड एकदमै स्केयर छ, केही छैन। हिन्दुस्तानी अथवा चाहिँ एकदम एजेड स्वास्नी मान्छेहरू, हाम्रो नेपाली स्वास्नी मान्छेहरू मात्रै छ। त्यहाँबाट सिफ्ट गरेर नागपुर पुरा छ, नागपुर पुरा छ। र त्यो एल्डरली वुमनहरूलाई चाहिँ बम्बईकै पेरिफेरीमा घरहरू चाहिँ राखेर त्यहाँ चाहिँ नि पेसाबेटी गराएको छ, किनभने घरमा त छापा मार्ने भएन, त्यस कारण त्यसो गरेर फ्ल्याटहरू लिएर गराएको छ। र माइनर केटाकेटी चाहिँ अहिले हाम्रो सबैभन्दा बढी चाहिँ इन्डियामा छ भने नागपुरमा छ। र त्यसपछि नागरिकता दिन्छ। नागरिकता दिइसकिसकेपछि उहाँहरूले चाहिँ नि अब हामीले रोक्दाखेरि पनि नागरिकतामा 22 वर्ष लेखेको छ, बच्चीले 22 वर्षै भन्छ, तर अक्सिफिकेसन टेस्ट गर्दाखेरि 14, 15, 16 वर्ष निक्ल्यो। लाक्पाको त्यस्तै भयो, त्यसरी नै बच्चा।
गराइदिन्छ कि उहाँलाई चाहिँ नि छुट्टिन लगाएको फ्यामिलीले पनि हामीले चाहिँ दुइटै फ्यामिलीलाई बोलाएर एकचोटिलाई हुन्छ कि दोस्रोचोटि हुन्छ कि तेस्रोचोटि कतिचोटि हुन्छ उनीहरूलाई काउन्सिलिङमा राखेर चाहिँ उनीहरूको फ्यामिली सबैलाई चाहिँ ग्यादरिङ गराएर काउन्सिलिङ गरेर हामीले मिलाउने काम गरेको हुनाले चाहिँ यो सङ्ख्या चाहिँ एकदमै मान्छेको इन्फर्मेसनको आधारमा र अवेरनेसको आधारमा चाहिँ बढेको चाहिँ हामीले महसुस गरेको छौँ।
लागि अब यहाँ रेडियोदेखि लिएर सारा अहिले एफएम स्टेसनहरूमा अझ पनि त्यहाँको स्थानीय भाषामा एफएम स्टेसनहरूबाट त्यो खालको जानकारी गराइएको छ, गरिराखेको छ विभिन्न सरकारी निकायबाट, गैर सरकारी, तैपनि चेतना छ, म त यस्तो हुन्न कि अरूलाई त पर्यो मलाई पर्दैन भन्ने खालको त्यो हामीमा जुन बुझाइ छ नि, त्यसले गर्दा नै समस्या आएको हो। मान्छेलाई थाहा छ, सायद उहाँलाई पनि थाहा थियो होला, अथवा धेरै बहिनीहरूलाई थाहा थियो बेचबिखन हुनसक्छ, मलाई पनि झुक्याउन सक्छ, मलाई पनि शोषणमा पार्न सक्छ भन्ने कुरो थाहा हुन्छ, तर यो मलाई पर्दैन अरू कसैलाई पर्छ भन्ने एउटा खालको त्यो बुझाइले गर्दाखेरि पनि त्यो घटना चाहिँ वृद्धि भएको छ। अब त्यसको पछाडि धेरै कारणहरू छन्, पुस फ्याक्टर्स त पक्कै पनि छ, चरम यहाँ काम छैन, कामको अभाव छ, घरमा विभिन्न खालका त्यसले गर्दाखेरि घरमा विभिन्न खालका हिंसाहरू भोग्नु परेको छ। यो समस्या चाहिँ दिन प्रतिदिन बढेको छ। त्यसले गर्दाखेरि अब हामीले यसलाई जसरी हुन्छ सामना त गर्नैपर्छ र यसमा म सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो अब विशेष गरी हामी सबैले भन्ने गरेका कुरा चाहिँ के हो भने चेतनाको स्तर वृद्धिकै कारणले अथवा त्यसले मात्रै एउटा पहिलो स्टेप भनेको त त्यही नै हो। यो यहाँहरूको सञ्चार माध्यमद्वारा हुनसक्छ भन्ने हामीले विश्वास गरेका छौँ र यही कुरालाई राख्दै यहाँहरू आइदिनु भयो र यी कुराहरूलाई प्रश्नसँग यो अभियान को अवधिभरि यहाँहरूले उठाइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ मेरो।